यो दिनमा हामीले विश्वोकर्मा पुजा पनि गर्नुपर्छ र गाईलाई घाँस हाल्नुपर्ने छ भनेर हामी बिहानै शान्तिनगर गाउँपालिका वार्ड नम्बर 2 मा रहेको यो कामधेनु गौशालामा आएर गाईलाई घाँस हाल्दैछौँ। यसको पुरानो इतिहास, कल्चर, परापूर्वकालदेखि चलिआएको यो असोज 1 गते जुन आज हामी छौँ, यो गतेको दिनमा गाईलाई यो हरियो घाँस खुवाइसकेपछि केही पुण्य मिल्ने भन्ने कुरा पनि धार्मिक विश्वासमा ग्रन्थमा लेखियो हुँदा हामी सबै आज शान्तिनगर गाउँपालिकावासी यो सामाजिक अभियन्ता युवाहरूको सक्रियतामा हिजोदेखि युवाहरू एकदमै घाँसहरू जुटाउने, घाँसहरू धेरै ल्याउने र धेरै मान्छेहरूलाई मिडिया मार्फत र सबैलाई आह्वान गरेर एउटा सक्रियता युवाहरू, सामाजिक अभियन्ता युवाहरूको टिम जो लाग्नु भएको छ उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
गाईलाई हामी किन घाँस खुवाउँछौँ भन्ने हाम्रो किंवदन्तीमा पनि होला सायद, यो परम्परागत रूपमा चल्दै आएको हो। एउटा कुटुम्बुरी र गाईको बिचको युद्धमा गाईलाई को विजयको रूपमा हामी यो मनाउँदै आइरहेका छौँ। र साथसाथै गाईलाई हामी माताको रूपमा पनि मान्छौँ, किनभने गाईमा आमाको दुधमा पाइने तत्त्व सम्पूर्ण गाईको दुधमा पाइन्छ, अरू कुनै जनावरको दुधमा पाइँदैन। गाईको दुधमा हाम्रो शरीरमा रोग क्षमता शक्ति वृद्धि गर्ने तत्त्व हुन्छ। गाईको गौतमा स्वर्ण भस्म हुन्छ, सुनको भस्म हुन्छ, जुन क्यान्सर जस्तो रोगको लागि औषधिको रूपमा काम गर्छ। त्यसै गाईको गोबरमा पनि त्यस्तै एन्टिअक्सिडेन्ट, एन्टिबायोटिक तत्त्वहरू हुन्छ। हामीले माटोमा गाईको गोबर र गौत छर्क्यौँ भने यसले हाम्रो माटोलाई जैविक बनाइदिन्छ। त्यस र अन्य जनावरहरूको गोबरको भन्दा प्रयोग गर्नुभन्दा हामीले गाईको गोबर प्रयोग गऱ्यौँ भने उत्पादनमा त्यसै पनि वृद्धि हुन्छ।
असोज 1 गते विश्वोकर्मा पुजा पनि त्यसै गरी गौमातालाई आज घाँस हाल्ने दिन, घाँस त सधैँ हाल्नुपर्छ तर विशेष दिन आज गाईलाई टन्नै घाँस खुवाउनुपर्छ भन्ने मान्यता छ। आज धेरै श्रद्धालुहरूले घाँस ल्याउनु भयो, करिब 10-11 गाडी मैले गनेको छु, त्यति धेरै घाँस आएछ। आज मात्रै ल्याएर त भएन, घाँस ल्याएकोमा धेरै धेरै धन्यवाद छ उहाँलाई। गौमाताले आशीर्वाद दिउन्, भगवान्ले कृपा गरून्।